मिनिमम वेजेस भनेर दार्जिलिङ बजारमा सेतो कागज लिएर कुद्दै थियो अस्ति फेरि। लु भन्नुहोस्, उटपटाङ उटपटाङ नेताहरू छ हाम्रो पहाडमा। अब कमानको रोज चाहिँ दार्जिलिङ बजारमा चाहिँ सेतो कागज लिएर हिँडेर हुन्छ त्यो इलेक्सनको बेलामा? मतलब फ्याक्ट हुन्छ नि, साँचो प्र्याक्टिकल बोल्नै डराउँछ, प्र्याक्टिकल बोल्नै डराउँछ। हेर्नुहोस्, म 2017देखिको बङ्गाल सरकारसँग मिलेर निक्लेको म। यहाँ मैले हेरेँ, हामी बङ्गालमा बस्छौँ, बङ्गालसँग मिल्नुपर्छ। अनि हाम्रो मान्छेले जहाँ जाँदा नि त बाटो चाहिन्छ, पानी चाहिन्छ, नोकरी चाहिन्छ, हल चाहिन्छ, फुटबलमा पैसा चाहिन्छ, पुराणमा पूजा चाहिन्छ, पूजामा सबै त चाहिन्छ। हेर्नुहोस्।
चौरस्तामा उहाँहरूले मिनिमम वेजेसको लागि एउटा प्रोटेस्ट गरिरहेको थियो, त्यो दिन मात्र गरेको थिएन, तर अब प्रोटेस्ट त तपाईँको महिनाव्यापी चलिरहेको छ। तर सेतो कागज बोकेर यहाँ मिनिमम वेजेसको प्रोटेस्ट गर्दा हुन्छ भन्ने कुरा क्या, नौटङ्की गर्यो भन्ने कुरा। अनि दाजुलाई अलिकति म यहाँबाट के भन्न चाहन्छु भने हाम्रो चिफ एक्जिक्युटिभ दाजुलाई भिटामिन एम अलिक ज्यादा भयो जस्तो लाग्दैछ दाजुलाई, म त्यही भएर चाहिँ अलिकति मेन्टल डिसेबल भएको जस्तो लाग्दैछ है, भिटामिन एम ज्यादा भएर। किनभने म पहिला त 5 डेसिमलको कुरा गर्छु। 5 डेसिमल जमिनको कुरा चाहिँ यहाँ के हो भन्दाखेरि यो एकदमै कमानवासीले बुझ्नुपर्ने कुरा छ अनि सारा पहाडले बुझ्नुपर्ने कुरा हो। हेर्नुहोस्, 5 डेसिमल जमिन चाहिँ यो नोटिफिकेसन मात्र होइन है, बङ्गाल सरकारको नोटिफिकेसन मात्र होइन यो चाहिँ 44th cabinet विधानसभा पश्चिम बङ्गालको 44th क्याबिनेटले पास गरेको एउटा कानुन हो, एउटा एक्ट हो यो, बुझ्नु भएन? अनि यो एक्ट चाहिँ 5 decimal scheme for North Bengal भनेर चाहिँ एउटा एक्ट कानुन पास भएको छ है। अनि यहाँ हेर्नुहोस् है, यो कानुन पास भएको छ। अब अनित थापा दाजुको बङ्गाल सरकारसँग राम्रो छ भन्छ, सीएमसँग पनि राम्रो छ भन्छ होइन। अब यो कानुन रद्द भएको, रिपिल्ड भएको एउटा पनि गभर्मेन्टको नोटिफिकेसन देखाओस् त लु पहाडवासीलाई, कमानवासीलाई, यदि अनित थापा दाजुकोमा गट्स र क्षमता छ भने। अनि हामीलाई, म यहाँबाट स्पष्ट भन्न चाहन्छु, हामीलाई यदि अनित थापा दाजुले कमानवासीलाई, म पनि चाङु टी गार्डनको है, म पनि कमानको हो, अनि मेरो नाम पुकार गतराज हो, अनि मलाई जेम्स गतराज पनि भन्छ, म इन्डियन गोर्खा जनशक्ति फ्रन्टको सिडब्लुसी मेम्बर पनि हो। हामी कमानवासीलाई दाजुले पर्जा पट्टा दिन्छै भने, कुरा यहाँ पर्जा पट्टाको मात्र छैन, पर्जा पट्टा दिन्छै भने Land and Land Reform Act, भूमि सुधार अधिनियमलाई यसरी नै जसरी 5 डेसिमलको स्किम बङ्गाल विधानसभा क्याबिनेटले कानुन बनाएर पास गर्यो, त्यसरी नै ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स को जुन यो कानुन छ, भूमि सुधार अधिनियमलाई संशोधन गरेर यसरी नै एउटा क्याबिनेटले हामीलाई होमस्टे पट्टा विथ एग्रिकल्चर ल्यान्ड सबै दिन्छौँ भनेर नोटिफिकेसन जारी गरोस् त। लु हेरौँ त हामी पनि बङ्गाल सरकारसँगको तालमेल, बङ्गाल सरकारसँग मिलेर विकास गर्छु, जातिलाई उन्मुक्ति गराउँछु, जातिको भविष्य सुरक्षित राख्छु भनेको हामी पनि हेरौँ त। लु त एउटा यो क्याबिनेटले पास गरौँ त, Land and Land Reforms एक्टलाई संशोधन गरेर हामीलाई जमिन दिलाउनुहोस् त, पट्टा मात्र होइन खतियान दिलाउनुहोस् त। पहिला म थाप्छु, पहिला म थाप्छु, म पुकार गतराज उफ जेम्स गतराज, पहिला म थाप्छु। सक्नुहुन्छ? सक्नुहुन्छ? सक्नु हुँदैन। यसरी जनतालाई आँखामा धुलो हाल्ने काम गर्नु हुँदैन, अलिकति स्टडी गर्नुपर्छ है। दार्जिलिङ भनेको के हो दाजु? दार्जिलिङ टाउन भनेको इपिक सेन्टर हो। गभर्मेन्टको मेसिनरिजहरूले यहाँ काम गरिरहेको हुन्छ, आइबी डिआइबीहरू हुन्छ, गभर्मेन्टको सिस्टमहरूले यहाँ काम गरिरहेको छ। अनि यहाँको आवाज चाहिँ गभर्मेन्टको मेसिनरिज मार्फत नवान्नसम्म पुग्छ।
गभर्मेन्टको कानमा पुग्छ भन्ने सोच हो। त्यही कारण त तपाईँले पनि जब अनरेबल हाइकोर्टले, कलकत्ता हाइकोर्टले 313 इलिगल टिचर्सहरूलाई तपाईँको टर्मिनेसन भर्डिक्ट सुनायो, यहाँ जुलुस गराएको त तपाईँले पनि जुलुस त नभए नवान्नामा गर्नुपर्ने हो नि त दाजु। जुलुस त तपाईँले विकास भवनमा गर्नुपर्ने हो, किनभने बङ्गाल सरकारले त हात काटिदियो। बङ्गाल सरकारले त इलिगल यो टिचर्स अपोइन्टमेन्ट 313लाई त सपोर्ट गरेन। जुलुस त तपाईँले त्यहाँ निकाल्नु पर्ने थियो, तर त्यो क्षमता तपाईँकोमा छैन, किनकि 2017मा तपाईँले सिक्रेट डिल गरेको छ, सिक्रेट नेगोसिएसन गरेको छ। अब त्यहाँ जुलुस निकाल्यो भने त तपाईँको गेडी फुट्छ, तपाईँ जेलभित्र हुन्छ, त्यही भएर यहाँ कराउनु लाग्यो। तर यहाँ पनि तपाईँले किन कराउनु लाग्यो भन्दा त्यही हो कुरा, गभर्मेन्ट मेसिनरी कुरा पुग्छ त्यहाँ नवान्नासम्म यहाँ गरेको प्रोटेस्ट भनेर। त्यही भएर हामीले दार्जिलिङवासीले जे गर्छौँ भने दार्जिलिङको इपिक सेन्टर हो दार्जिलिङ टाउन अनि चौरास्ता, हामी यहाँ प्रदर्शन गर्छौँ। यति बुझ्ने क्षमता पनि छैन तपाईँकोमा। कसरी जिटिएको चौकी सम्हाल्नुहुन्छ दाजु? खालि लम्पसार गरेर, खालि दलाली गरेर, खालि एजेन्ट भएर बडो दुःख लाग्दो कुरो, बडो दुःख लाग्दो कुरो। अनि यहाँ कलकत्ता हाइकोर्टको अर्डर छ, अनरेबल कलकत्ता हाइकोर्टको, यहाँ मिनिमम वेजेसलाई लिएर तपाईँको अप्रेल 16, 17, 2024मा गभर्मेन्ट अफ वेस्ट बेङ्गाललाई अर्डर दिएको छ हाइकोर्टले। के भन्दाखेरि चाहिँ तपाईँको Bengal government to finalize the minimum wages for tea garden workers within 6 week. 6 हप्ताभित्रमा चाहिँ बङ्गाल सरकारले जुन एडभाइजरी कमिटी बनेको छ 2015मा, त्यो मुताबिक तिमीहरूले छिट्टो 6 हप्ताभित्रमा चाहिँ वेजेस फाइनलाइज गर भनेर तिमीहरूको पक्षबाट, तपाईँहरूको पक्षबाट, जिटिएको पक्षबाट आज बङ्गाल सरकारले बनाएको एडभाइजरी कमिटीमा कुन प्रकारको प्रेसर क्रिएट गरेको छ? कमानवासीले, हाम्रो कमाने आमा बाबुले मिनिमम वेजेस पाउनु पर्छ भनेर तिमीहरूले डकुमेन्टेड रेकर्ड हामीलाई देखाऊ। तपाईँहरूले गरेको काम, सरकारलाई दिएको प्रेसर, सरकारलाई दिएको दबाव, अनडकुमेन्टेड रेकर्डेड डकुमेन्ट हामीलाई देखाउनुहोस् त, सक्नुहुन्छ? गोर्खा डेली 24x7मा 2-3 दिन अगाडि मात्र, हालैमा मात्र, कुरा राम्रो सुन्नुहोस् है जनता, गोर्खे सन्तानले राम्रो सुन्नुहोस्। 17मा धोका खाएको छौँ, 17मा शहीदको रगत, शहीदको लास, शहीदको सपना माटोलाई तहस नहस पारेर आएको छ है, कुरा बुझ्नुहोस्। भोक्कै पो हामीले त धरना दिएको छौँ त, भोक्कै जाति र माटोको निम्ति भनेर निस्केको छौँ, याद गर्नुहोस्। अनि गोर्खा डेली 24x7ले विनय तामाङ दाजु अहिले जिटिए सभासद पनि हो, अनि उहाँ एक्स जिटिएको चेयरम्यान पनि हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो इन्टरभ्यूमा? जिटिए उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ उहाँले एउटा किताब, म एउटा किताब लेख्दैछु, म एउटा किताब लेख्दैछु 2017को, अनि त्यो किताब चाहिँ हुँ म गद्दार हुँ, हुँ म गद्दार हुँ। जसरी युएसमा, युनाइटेड स्टेटमा एप्स्टिन फाइल खुलासा भयो, अब दार्जिलिङ पहाडमा पनि एउटा किताबको खुलासा हुँदैछ 2017को, त्यो चाहिँ हो हुँ म गद्दार हुँ। अब जनताले हेर्नुपर्ने अनि पढ्नुपर्ने कुराहरू। अनि 2017को आन्दोलन, जातिको आन्दोलन, दार्जिलिङ पहाडवासी तराई डुवर्स मात्र होइन, सम्पूर्ण भारतभरि, भारतदेखि विदेशमासम्म छरेर बसेको गोर्खाको एउटै मात्र आकाङ्क्षा र इच्छा छुट्टै राज्य गोर्खाल्यान्ड, सपोर्ट पनि भएको हो, सबै सडकमा निस्केको, सबैजना त्यस्तो आन्दोलनलाई तुवाएर खालि चौकी र पैसा लिएर आयो। अनि सिक्रेट नेगोसिएसन, सिक्रेट डिल को चाहिँ अब विनय दाजुले खुलासा गर्दैछ, हुँ म गद्दार हुँ। अनि हुँ म गद्दार हुँ भन्ने चाहिँ बिचरा विनय दाजु मात्र होइन, अनि हुँ म गद्दार हुँको चाहिँ प्राइम एउटा भागीदारी चाहिँ अनित थापा दाजु पनि हो, अनित थापा दाजु पनि हो।
अब अनेक थापा दाजुको ताना बाना चाहिँ विनय दाजुले खोल्दैछ। यो चाहिँ पहाडले हेर्नुपर्ने कुरा। मजा आउँछ, मजा आउँछ। जातिलाई धोका दिएको, शिक्षित युवा भाइ बहिनीको भविष्यलाई डमाडोल बनाएको, शहीदको लास, रगत, जेलबन्दी, थुना, तडीपार को इच्छा आकाङ्क्षा भविष्यसँग खेलेको चाहिँ अब एउटा किताब हुँ म गद्दार हुँले खुलासा हुँदैछ। अनि पहाडमा अब दार्जिलिङ पहाड चाहिँ के भयो भन्दाखेरि चाहिँ एपस्टिन आइल्यान्ड जस्तै भएको छ। मोनोपोली छ यहाँ, monopoly.
Welcome to Delhi World Public School, Siliguri, grooming future leaders for the changing world. From nursery to class 12, we nurture young minds through holistic education, innovative teaching, and strong values. All under the CBSE curriculum, with world-class infrastructure, modern classrooms, and dedicated faculty, we prepare your child not just for exams, but for life. Experience the perfect blend of academics, co-curriculars, and personal growth in a safe and vibrant environment boarding facility available for students who wish to learn and grow beyond the classroom. Located at Umbari Belakoba Road, Siliguri. For more information and to secure your child's future, call 865-3003922 today. Delhi World Public School, Siliguri, where every child shines.